नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, विकास निर्माणका काममा ढिला सुस्ती सम्बन्धित निकायको नियति नै भइरहेको छ। दूर दराजका आयोजनाहरू मात्र होइन, सहर बजार केन्द्रित निर्माण कार्य पनि सुस्ताउनु र सम्बन्धित निकायले चासो नराख्नु विकास निर्माणका काम अलपत्र पर्नुका मुख्य कारण बन्दै गएका छन्। अरबौं अर्बका लगानी बालुवामा पानी भने जस्तै राजधानीको मुटुमा निर्माण गर्न लागि काठमाडौं भ्यू टावर, यो निर्माण कार्यको गति हेर्दा लाग्छ यो टावरले मेलम्चीलाई पनि बिर्स्याउने हो कि। काठमाडौँ महानगरपालिकाको सपना हो भ्यू टावर। भ्यू टावरको सपना काठमाडौँ महानगरपालिकाले आफूले मात्र देखेन, जन जनलाई समेत बाँड्यो। पुरानो बस पार्क मासेर निर्माण गर्ने भनिएको भ्यू टावर, यो कार्यले गति लिन नसक्नुमा को जिम्मेवार छ? अब प्रश्न गर्न थालेका छन् आम जनताले। चलन चल्तीको बस पार्क मासेर भ्यू टावरको सपना बाँड्ने अनि निर्माण भने अलपत्र पार्ने यो कस्तो सपना हो नगरपालिकाको? महानगरलाई प्रश्न गरिरहेका छन् यतिखेर आम नागरिकले।
कुनै पनि आयोजना समयमा सम्पन्न हुन नसक्दा आयोजनाको लागत दर बढ्दै जाने र आर्थिक भार थपिँदै जाने कुरा नेपालमा नौलो होइन। अधिकांश राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न हुन नसक्दा त्यत्तिकै अलपत्र परिरहेको अवस्था छ। यो वा त्यो बहानामा आयोजनाका कामहरू बेला बेलामा रोकिने अनि सरकार र निर्माण पक्षबीच एक अर्कोलाई दोषारोपणको जुवारी चल्ने गर्दछ। विकास निर्माणका लागि संरचनाको शिलान्यास गर्दै सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले ठूला ठूला भाषण गर्दै राम्रा राम्रा सपना देखाउँछन्, तर ती सपना पूरा हुन भने वर्षौं कुर्नुपर्छ। अत्याधुनिक टावर बनाउने सपना बाँडेर निर्माण हुन लागेको काठमाडौं भ्यू टावरको अवस्था पनि अहिले त्यस्तै छ। निर्माण पक्षको सपना छ अन्डरग्राउन्ड पार्किङ सहित lift, shopping centre, theatre, hotel, restaurant, library, swimming pool र स्तरीय सिनेमा हल बनाउने। राजधानी काठमाडौँको मध्य भाग पुरानो बस पार्कमा भ्यू टावर बनाउने भनेर उपराष्ट्रपति नन्दबहादुर पुनबाट शिलान्यास भएको पनि झन्डै 4 वर्ष बित्न लाग्यो। भ्यू टावरको जग जमिनबाट माथि उठ्न सकेको छैन। 3 वर्ष बित्दा पनि जमिनबाट माथि उठ्न नसकेको यो भ्यू टावर अब कहिलेसम्म बन्छ निश्चित नै छैन। निर्माण कार्यका लागि 5 वर्षको समय अवधि पाएको निर्माण कम्पनीको कामको गति हेर्दा निर्माणमा विश्वास गर्ने आधार पटक्कै देखिँदैन। समयमा निर्माणको काम नसकिँदा जनताले भने अनेक शास्ति खेप्नु परेको छ। सार्वजनिक निजी साझेदारीमा काठमाडौँ महानगरपालिकाले बनाउन लागेको यो भ्यू टावरको लागि महानगरपालिका र निर्माण कम्पनी जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्ससँग 2071 साल फागुन 22 गते सम्झौता भएको थियो। सम्झौता अनुरूप 5 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने हो, तर सम्झौता भएको 1.5 वर्षपछि मात्र 2073 साउन 30 गते निर्माण कम्पनीले कार्यादेश पाएको थियो। कार्यादेश पाएको 3 वर्ष बितिसक्यो, कामको गति निकै सुस्त छ। अझै पनि टावर निर्माणका लागि जमिन मुनिको काम सकिएको छैन। निर्माण कार्य सुस्त हुँदा निर्माण क्षेत्र वरपरका व्यवसायी र सर्वसाधारणहरूले विभिन्न समस्या खेपिरहेका छन्।
है। तर यसको खोइ के हो के हो थाहै भएन। अब यहाँबाट बस पनि हटाइदियो, हामीलाई पसलमा पनि कति घाटा परिरहेछ होइन। बसहरू पनि उता गयो, फेरि यहाँको पनि बसहरू राखेको थियो होइन, यो पनि हटाइदियो। अब धेरै घाटा परिरहेछ। अब यो बनेपछि अब हाम्रो पसल टिक्ने हो कि नटिक्ने हो त्यो चाहिँ थाहा भएन होइन। अब जस यो बनेपछि अझ राम्रो हुन्छ, तर कहिलेसम्म बन्ने हो त्यो थाहा छैन है।
सम्मको स्थिति हेर्दाखेरि भ्यू टावर बन्दाखेरि अब यसले भनेको अवधि चाहिँ 5 वर्ष भन्छ, 3 वर्ष 3.5 वर्ष भइसक्यो, तर अहिलेसम्म काम 40% पनि गरेको छैन। यसको मुनिको त्यो पिल्लरै हाल्न तपाईँको अझै बाँकी छ, 30-40वटा पिल्लर बाँकी छ।
अब यो कहिले हालिसक्ने, कहिले खन्ने, कहिले निकाल्ने, यो 5 वर्ष भनेको ठाउँमा 10 वर्ष लाउँछ कि जस्तो लागिरहेछ।
भनेपछि यो तोकेको समयमा पनि पुरा नहुने जस्तो भयो भने तपाईँलाई झन् अप्ठ्यारो भयो।
झन् अप्ठ्यारो भने अब स्थिति हामीहरूको नाजुक हुँदै गइसक्यो। अब भाँडा तिर्न गाह्रो भइसक्यो। अब दिनभरि व्यापार गर्दाखेरि भाँडा उठाउनै गाह्रो हुन्छ भने अब कसरी।
यो बाटो पनि अलिकति अप्ठ्यारो।
साँघुरै भयो बाटो पनि। उता पहिला उता परेसम्म थियो, त्यो टिन फेरि चेप्दै चेप्दै उसले ठेल्दै ठेल्दै गएर सानो बनाइदिइसक्यो। त्यो टिनले घेरेको ठाउँ पनि पहिला परेसम्म थियो, उ त्यो ओल्को सिधा स्ट्रेटमा राखेको थियो, अलिकति बाटो ठुलो थियो, गाडी साडी पनि आवत जावत हुन्थ्यो यहाँनिर।
ए हजुर हजुर।
तर अहिले तपाईँको त्यो सबै टिनले घेरेर अब ठाउँहरू ओगटिछ।
व्यवसायी तथा सर्वसाधारणहरूले निर्माण पक्षको ढिलाइका कारण आफूहरूले विभिन्न समस्या भोग्दै आइरहेको बताइरहँदा यता निर्माण पक्ष भने आफूहरूले सम्झौता अनुरूप नै काम गरिरहेको बताइरहेको छ। काठमाडौँ महानगरपालिकाको 2068-69 सालको 18औं नगरसभाबाट काठमाडौँको साबिक वडा नम्बर 31 हालको 28मा रहेको पुरानो बस पार्कलाई हटाएर अत्याधुनिक सेवासहितको भ्यू टावर बनाउने निर्णय गरिएको थियो। अहिले यसको नाम मात्रको निर्माण कार्य जारी छ। पुरानो बस पार्कलाई हटाएर भ्यू टावर बनाउन लागि उक्त निर्माण स्थल काठमाडौँको निकै व्यस्त सडक क्षेत्रमा पर्दछ। निर्माणमा ढिलाइ हुँदा पुरानो बस पार्कबाट बाग बजारतर्फ जाने सडक निकै साँगुरो भएको छ। सडक साँगुरो भएका कारण सर्वसाधारणलाई आवत जावतमा समेत अप्ठ्यारो भइरहेको छ। काठमाडौँको मध्य भागमा रहेको हुँदा कमभन्दा कम समयमा निर्माण गर्नुपर्ने भए पनि निर्माण कम्पनीले निकै सुस्त गतिमा काम गरेको सर्वसाधारणहरूको आरोप छ।
साँघुरो पनि भएको हो। अनि फोहोर हेर्नु न, यहाँ फोहोर भित्रको जति जुन फोहोर छ सबै बाहिर ल्याएर उ गरेको छन् होइन, त्यसले गर्दा पनि साह्रै अप्ठ्यारो भएको छ।
हजुर, यस्तो त्यहाँभित्र प्रयोग गरेको फोहोर जति बाहिर।
फोहोरहरू अब ढल भनौँ न, ढलहरू जुन छ नि बाहिर यो खाल्डो खनेर यो माटो साटो सबै बाहिर थुपारेको छ, यसले गर्दा पनि साह्रै अप्ठ्यारो भइरहेको छ होइन। अब टाइममा बन्न सकेन होइन, त्यसले गर्दाखेरि हामीलाई पनि साह्रै नै अप्ठ्यारो भएको छ के।
कस्तो खालको अप्ठ्यारो भएको?
अप्ठ्यारो अब हेर्नु न, अब व्यापार धेरै घटेको छ नि त अब यसले गर्दाखेरि। अब जुन टाइममा बन्नुपर्ने त्यो टाइममा बनेन, अनि त्यसले गर्दाखेरि अब व्यापार सबै घटेको छ यो सिटी मार्केटको होइन।
यसको त अझै छ अरे टाइम त बन्ने समय त छ अझै 5।
अनि यसले 3 वर्षको अवधि भनेको थियो नि त भूकम्पपछिको त, अब त्यो त कटिसकेको छ नि त।
हजुर।
अनि अब त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो भयो। उसले टाइममै बनाएको भए हामीलाई पनि सजिलो हुन्थ्यो होइन। त्यो अब पानी जति अब पानी पऱ्यो भने अब सबै खाल्डोमा यहाँ पानी भरिन्छ होइन, सबै यो भरिराखेको हुन्छ। अब त्यसले गर्दाखेरि मान्छेलाई साह्रै नै अप्ठ्यारो छ। यो बाटोमा पानी हो, भित्रको जुन पानी जुन हुन्छ फोहोर पानी पनि उसले कहिले यहाँ बाहिर बगाइराखेको हुन्छ, त्यसले गर्दा पनि अप्ठ्यारो छ।
बाटोमै पानी आउँछ।
नियम कानुनहरू चाहिँ पालना गरेर यस्तो अब देशको भौतिक संरचनाहरूलाई छिटोभन्दा छिटो बनाउन सक्यो भने राम्रो हुन्छ। अहिलेसम्म चाहिँ हुन सकेको छैन, बिस्तारै बिस्तारै गर्दै गयो भने ठिकै होला। सबै जनताको चाहिँ इच्छा, आशा, अभिलाषालाई पुरा गर्नको लागि यस्तो भौतिक संरचनाहरू, बाटोघाटोहरू सबै चाहिँ समयमै बन्दाखेरि चाहिँ अति उचित हुन्छ।
निर्माण पक्षका अनुसार अहिले दैनिक 200 कामदारहरू निर्माण कार्यमा खटिएका छन्। निर्माणको अवस्थालाई हेर्दा भने काम जमिनकै तहमा भइरहेको छ। जमिनमाथि निर्माण कार्य हुन पाएको छैन, तर हालसम्म 60% काम भएको निर्माण पक्षको दाबी छ। अहिले 12 तल्ला मात्र बनाउने अनुमति पाएको निर्माण कम्पनीले आजसम्म एक तल्ला पनि बनाउन नसक्दा समयमा सकिन्छ भनी पत्याउने अवस्था छैन। टावर निर्माण कार्यमा महानगरपालिका र निर्माण कम्पनीबीच अन्यलको स्थिति सिर्जना भएको छ। दुवै पक्ष आआफ्नो अडानमा देखिएका छन्। महानगरपालिका भन्छ हालको कामको स्थितिलाई हेरेर अब तोकिएको समयमा काम सकिँदैन भन्ने निश्चित भइसकेको छ। तर निर्माण पक्ष भने आफूहरूले तोकिएको भन्दा 6 महिना अगाडि नै काम सक्ने जिकिर गर्दछ।
बाहिर कसले के भन्छ भने हिँड्ने कुरा होइन नि, सम्झौता पढ्ने हो नि पहिला त।
भनेपछि बाहिर गलत इन्फर्मेसन गएको हो।
गलत इन्फर्मेसन गएको छ।
तपाईँहरूले यो जुन 5 वर्षसम्म भन्नुभयो होइन, 5 वर्षसम्म तपाईँहरूले काम सघाउनुहुन्छ?
5 वर्षभन्दा होइन, अब अलि 6 महिना अगाडि सकिन्छ,
तोकिएको अवधिभन्दा सम्पन्न हुन्छ है।
भन्दा 6 महिना अगाडि सम्पन्न हुन्छ।
अहिले कसरी काम भइरहेछ यहाँ?
अहिले द्रुत गतिमा काम भएको छ, दिनको 200 लेबर छन्, अत्याधुनिक मेसिनबाट काम भइरहेछ। मेसिन भनेको बहुतलीय बहुउद्देश्य हो, किनभने यसमा 32 तला हुन्छ, जमिन मुनि 3 तला, माथि 29 तला हुन्छ।
हजुर।
यसमा माथि टावर हुन्छ र सबै सम्पन्न सुविधा हुन्छ यसमा।
यता काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले भने सम्झौता भएको मितिले 5 वर्षको अवधि भए पनि अहिलेसम्मको कामको गतिलाई हेर्दा समय अवधिमा नसकिने निश्चित भएको बताउनुहुन्छ। सम्झौता अनुरूपको काम नभएको भन्दै महानगरपालिकाले अहिले निर्माण कम्पनीसँग कार्य प्रगति प्रतिवेदन माग गरेको छ।
होइन, त्यसकारण चाहिँ हामीले चाहिँ के महानगरपालिकाले चाहिँ के ताकिदा गरिरहेको छ भने तपाईँको यो सम्झौता अनुसार काम भएन, सम्झौता अनुसार चाहिँ काम सम्पन्न गरोस् भनेर चाहिँ ताकिदा गरेको हो। आजसम्म पनि सम्झौता अनुसार पालना नगरेको देखिन्छ। अब यसको तत्कालै चाहिँ रिपोर्ट चाहिँ हामीले मागेका छौँ, तपाईँले कति काम सम्पन्न गर्यो भन्ने कुरा चाहिँ त्यो मागेका छौँ। एक दुई दिनमा उसले चाहिँ अब त्यो चाहिँ रिपोर्ट पेस गर्नेछ, त्यसपछि अब कसरी अगाडि बढ्ने भन्ने त्यसपछि होइन। अब उसले दाबी गर्ने कुरा काम चाहिँ समयमा सम्पन्न नगरिसकेपछि दाबी गर्ने उसले त मुखले जे भने पनि हामीसँग त अब सम्झौता छ, यो सम्झौता तपाईँलाई पनि दिइदिउँला, आफ्नो त अब तर्क त गर्ला, तर चाहिँ लिखित रूपमा जे सम्झौता छ यो त हाम्रो हातमा छ नि त होइन, यो सम्झौता अनुसार चाहिँ नभएकै देखिन्छ। गर्नुपर्ने कुरो चाहिँ अब समयमा नगरेकै देखिन्छ होइन। अरूभन्दा पनि अब उसँग चाहिँ लिखित रूपमा चाहिँ महानगरले चाहिँ अब रिपोर्ट मागेको छ। उसको चाहिँ मैले चाहिँ अब बुझ्दाखेरि संस्थागत बुझ्दाखेरि एक दुई दिनमा त्यो रिपोर्ट आउँछ। आइसकेपछि अनि त्यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने अब उसलाई पेनाल्टी पनि हुनसक्छ अथवा अब संस्थाले अब छलफल होला, सायद चाहिँ अब एउटा निर्णय त गर्ला नै।
तोकिएको समयमा काठमाडौं भ्यू टावर निर्माण नहुँदा सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा बन्दै गरेको भ्यू टावर करिब 23 रोपनी 5 आना 2 पैसा क्षेत्रफलमा रहेको छ। शिलान्यास गर्दा भ्यू टावर निर्माणको लागत 3 अर्ब लाग्ने अनुमान गरिएको थियो, तर अहिले आएर यसको लागत बढेर 7 अर्ब पुगेको निर्माण पक्षले जनाएको छ।
अरू बिल्डिङभन्दा यो बिल्डिङमा पृथक छ, किनभने यो बिल्डिङ इँटा प्रयोग हुँदैन, सिसा मात्रै प्रयोग हुन्छ, कङ्क्रिट सिसा मात्रै, र यो 24 घन्टा खुल्ने बिल्डिङ हो। यो नेपालमा बिल्डिङ पनि पहिलोपल्ट हो, जमिन पनि पहिलो ठाउँ पाएको हो, र काम गर्ने सिस्टम पनि पहिलो तरिकै हो। केही अप्ठ्यारो छैन, धेरै महँगो छ।
महँगो छ हैन? तपाईहरुको अनुमानित लागत कति थियो?
अनुमानित लागत पहिलाको 3.5 अर्ब थियो, अहिले आएर हाम्रो 7.5 अर्ब समथिङ पुगेको छ।
भन्दा डबल भएछ।
पहिलाको डिजाइन सानो थियो, भूकम्पको कारणले गर्दाखेरि डिजाइन परिवर्तन गर्नु परेर डिजाइन परिवर्तन गर्दाखेरि म कस्टली हुन गयो।
निर्माण पक्षको दाबी अनुसार काठमाडौँको मध्य भागमा निर्माण हुन लागेको भ्यू टावर सुविधायुक्त अत्याधुनिक हुनेछ। यसले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नेछ। 5 वर्षमा टावरको निर्माण कार्य गर्ने भनिएकोमा 3 वर्ष बितिसक्यो। काम गर्ने बाँकी समय छोटिँदै जाँदा काठमाडौं भ्यू टावरको भविष्य भने अनिश्चित देखिँदैछ।
सिंहदरबारको कौशीबाट देखिने बस पार्क सङ्घीय राजधानीको मुटु हो। महानगर र बस पार्कको दूरी हेर्ने हो भने महानगरबाट हानेको झटारो बस पार्क आइपुग्न मिनेट पनि कुर्नु पर्दैन। 5 वर्षमा सुविधै सुविधाले राजधानीवासीको चाहना पुरा गर्ने भन्दै भ्यू टावरको कार्ययोजना सार्वजनिक गर्दा सर्वसाधारण निकै लोभिएका थिए। नुनदेखि सुनसम्म, होटल थिएटरदेखि सिनेमा हल, स्विमिङ पुलसम्म एकै ठाउँमा बन्ने भो भनेर पर्खाइमा बसेका राजधानीवासी निर्माण कार्यको 3 वर्ष बितिसक्दा पनि भ्यू टावरको आकार प्रकार नदेखेपछि आक्रोशित हुन थालेका छन्। के कारणले रोकियो निर्माण कार्य? यो प्रसङ्ग व्यापारिक विश्रामपछि। आदरणीय दर्शकवृन्द, काठमाडौँको मुटुमा रहेको पुरानो बस पार्क कुनै दिन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाने सवारी साधनको केन्द्र थियो। बाक्लो बसोबास र व्यस्त सवारी साधनको चापाचापको बावजुद पनि पुरानो बस पार्कले आम नागरिकको यात्रालाई सहज पारिरहेकै थियो। एकाएक महानगरको महत्वाकांक्षी सपनाले बस पार्क मात्र अस्तव्यस्त बनाएन, आवत जावतमै ठुलो समस्या परिरहेको छ यतिखेर। भ्यू टावरको निर्माण कार्य अगाडि नबढ्नु र महानगरपालिका रमिते बन्नुले कतै यो भ्यू टावर आकाशको फल आँखातरी मर भने जस्तै हुने त होइन।
काठमाडौँको यो भ्यू टावर निर्माणका लागि निर्माण पक्षबीच सम्झौता भए अनुरूप 5 वर्षमा निर्माण कार्य सक्नुपर्नेछ। 30 वर्षसम्म निर्माण कम्पनीले सञ्चालन गरी 30 वर्षपछि टावर महानगरपालिकालाई नै हस्तान्तरण गर्ने उल्लेख छ। तर निर्माणाधीन कम्पनीको काम भने महानगरपालिकालाई चित्त बुझिरहेको छैन। जग्गा उपभोग गरे बापत निर्माणाधीन जलेश्वर स्वच्छन्द र बिकोई बिल्डर्सले काठमाडौँ महानगरपालिकालाई कार्यादेश पाएको मितिले एक वर्षभित्र 98,33,333 रुपैयाँ दिनुपर्ने थियो। यो रकम वार्षिक रूपमा बढ्दै जाने र 29 वर्षसम्म निर्माण कम्पनीले महानगरपालिकालाई वार्षिक 3,90,14,663 दिनुपर्ने उल्लेख छ।
अब हामीले सम्झौता गरेका छौँ, वर्षपछि बुझाउने रोयल्टी पनि हामीले सार्वजनिक सम्झौतैमै उल्लेख गरेका छौँ, त्यो सार्वजनिक रूपमै छ होइन। त्यसपछि बिचबिचमा उहाँले कार्य प्रगति प्रतिवेदन दिनुपर्छ भन्ने छ होइन। ती सबै चाहिँ कुराहरू छन्। अनि सँगसँगै अब करार कानुन अनुसार गरेको चाहिँ सम्झौता हो होइन, करार कानुन आकर्षित हुन्छ। त्यसले गर्दाखेरि म मनमौजी जे मन लाग्यो त्यो गर्छु भनेर त भन्ने ठाउँ छैन होइन। दुवै पक्षलाई छैन, काठमाडौँ महानगरपालिका पनि छैन, उहाँलाई पनि छैन है। अब धेरैजसो परिणाम उहाँले दिनुपर्ने भएको कारणले गर्दाखेरि हाम्रोभन्दा बढी जिम्मेवारी चाहिँ सम्बन्धित कम्पनीकै हुन्छ होइन। परिणाम नदेखिँदाखेरि हामी काठमाडौँ महानगरपालिकाले एक्सन लिनु भनेको चाहिँ स्वाभाविक कुरा हुन्छ होइन। र त्यो पब्लिकली त्यो चाहिँ सुविधा पुर्याउने गरी बनाएको संरचनाको त झन् हामी मात्रै प्रथम पक्ष नभएर अन्य प्रथम पक्ष भए पनि हाम्रो चासोको विषय हुन्छ। त्यस कारणले गर्दाखेरि मनमौजी तरिकाले चल्ने अथवा भन्ने कुरा चाहिँ हुँदैन।
सम्झौता अनुरूप काम अघि नबढ्नुमा महानगरपालिका र निर्माण पक्ष दुवैको कमी कमजोरी देखिएको छ। अत्याधुनिक सुविधा सहितको भ्यू टावर भनिएको छ, तर हालसम्म निर्माण भएको पूर्वाधार गुणस्तरीय छ कि छैन भनेर अनुगमन पनि गरिएको छैन। सम्झौतामा महानगरपालिकाले प्राविधिक संयन्त्र बनाएर चेक जाँच गर्ने भनी उल्लेख छ, तर हालसम्म कुनै संयन्त्रले चेक जाँच गरेको छैन। यसले गर्दा पनि यसको गुणस्तरीयतामा प्रश्न उठाउने कोही देखिएको छैन। निर्माण पक्ष नै यसमा हाबी हुँदै आएको छ। कुनै पनि आयोजनाहरू निर्माणका क्रममा विभिन्न किसिमका जटिलताहरू आउने गरेका छन्। त्यसले पनि कुनै काम समयमा सम्पन्न भइरहेको छैन, जसमा यो भ्यू टावर पनि परेको छ। विज्ञहरूका अनुसार योजना छनौटमा नै त्रुटि देखिने र पूर्व तयारी नपुग्नाले पनि यस्ता खालका समस्याहरू आउने गरेका छन्।
प्रमुख कारण चाहिँ के छ भन्दाखेरि त्यो आयोजनाको लागि जति पूर्व तयारी हुनुपर्छ नि, आयोजना सुरु गर्न अघि गर्नुपर्ने पूर्व तयारीका कामहरू अधिकांश गरिँदैन। अब यो सबैलाई यो ठेक्कापट्टा गर्नमै हतार हुन्छ, ठेक्का दिनेलाई पनि हतार, लिनेलाई पनि हतार।
त्यस्तै निर्माण कम्पनी छनौटमा पनि सम्बन्धित पक्षले ध्यान नदिँदा कार्यक्षमता नभएका निर्माण कम्पनीहरूको हातमा आयोजनाहरू पुग्दा अलपत्र पर्ने गरेका छन्। फर्जी कागजपत्र पेश गरेर टेन्डर राख्ने निर्माण कम्पनीहरूलाई नै आयोजना प्राप्त हुनाले पनि योजना अनुरूप आयोजनाहरू सम्पन्न हुन नसकेको विज्ञहरूको बुझाइ छ।
त्यसमा अब मूल्याङ्कन गर्ने आधार भनेको त उसले पेश गर्ने कागजातहरू हो है। अब यहाँ कतिपय कागजातहरू फर्जी कागजातहरू पेश गरिदिने, हुँदै नभएको अनुभव छ भनेर दाबी गरिदिने, हुँदै नभएको आर्थिक आफ्नो चाहिँ जुन उसको क्षमता हो त्यो त्यसको दाबी गरिदिने र त्यसलाई भेरिफाई गर्न पनि त्यो जुन सम्बन्धित पक्षले ध्यान नदिने, उसले पेश गरेको कागजात सही हो कि होइन, यो सत्य तथ्य हो कि होइन भन्ने कुरा पनि त्यसलाई चाहिँ जुन परीक्षण गर्नुपर्ने हो त्यो परीक्षण नगर्दाखेरि पनि कागजमा एउटा देखिने र त्यो कागजातको आधारमा ऊ चाहिँ छानिने, तर उसको खास काम गर्ने क्षमता र अथवा त्यो सामर्थ्य चाहिँ नहुने त्यो पनि छ।
काठमाडौं भ्यू टावर त एउटा उदाहरण मात्र हो। यस्ता सयौं आयोजनाहरू समय अवधिमा पुरा नभएर अलपत्र पर्ने गरेका छन्। यो टावरमा सरकारी लगानी भन्दा पनि निजी क्षेत्रको लगानी भएका कारण निर्माण पक्षलाई नै छिटो सम्पन्न गर्नुपर्ने दबाब छ। तर सरकारी लगानीमा निर्माण कार्य सुरु भएर करोडौं रकम खर्च भएपछि पनि अलपत्र रूपमा छोडिएका कैयौं आयोजनाहरूले राज्यलाई आर्थिक भार मात्र थोपरिरहेका छन्। त्यसैले कस्ता आयोजनाहरूलाई प्राथमिकतामा राख्ने भनेर सम्बन्धित निकाय चनाखो हुनु आवश्यक छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। यदि तपाईँका वरपर पनि यस्ता घटनाहरू घटेका छन् भने हाम्रो सम्पर्क नम्बर 5010806 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रा सहकर्मी सीता शर्माको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।